जय जय श्रीमन्नारायण। एकांशेन जगत्कृतस्न मवष्ठ्यव्यथित प्रभु अग्रोह निर्गुण नित्य स्तामयमैर शरणं गत। सोमार्का अग्निमयं तेजो या च तारामयी धुति दिवि सञ्जया तेज स महात्मा प्रसीदतु। आजको कवच पछाडि भन्छु, अब अहिले चाहिँ गुरुवाणीलाई राखेँ। टार्गेटिक एक्टर फ्युचर जेनेरेसनको साथ जोड भनेर गुरु आचार्य प्रशान्त विश्व मनोवैज्ञानिक चिकित्सकबाट लिएको छु भने फ्युचर जोड भन्न साथ अब यहाँ फ्युचर जोड्ने बित्तिकै मैले चाहिँ युवा गुरुहरूलाई पक्राउनु पर्यो। त्यसै गरी नथाहा पाउने गरी नरसिंह अवतारको भगवानको बडा नयन धनुर्मास 13 दिन के 23 दिनको विश्वगुरु चक्रपाणी शास्त्रीय विश्लेषक त्रिवेणीधाम नेपालबाट भन्नुको मतलब विश्व मनोवैज्ञानिक चिकित्सक भारत र शास्त्रीय विश्लेषक नेपाल यी दुईको भिन्नता फरक र फ्युचर जेनेरेसनलाई के टार्गेट पुर्याउने त एक्टरले भन्ने कुरा आयो। एक्टर भनेको चाहिँ अब एक किसिमको कसलाई सोध्ने हो थाहा नै भएन, एक्टरकोले के गर्ने त जेनेरेसनलाई, नयाँ जेनेरेसनलाई भनेर गुरु भन्नुहुन्छ। विश्व मनोवैज्ञानिक चिकित्सक पूर्ण सत्य राम नित्य हो भने शास्त्रीय विश्व विश्लेषक श्री वैष्णव वैष्णव राम सत्य र नित्यको माङ्गलिक परिचालक, सञ्चालक, अवसरक र फेरि माङ्गलिक व्यवहारिक र सहिष्णुताको प्रतीक हो भनेर जान्नु भनेर यतापट्टि वैष्णव परिवारले भन्ने हुन्छ मनोवैज्ञानिकसँगको सम्बन्धलाई। मात्र के भनेको छ भने मनोवैज्ञानिक चाहिँ पूर्ण सत्य र राम नित्य हो है मात्रै भनेको छ। अब फेरि विश्व मनोवैज्ञानिक चिकित्सक भन्नुहुन्छ कि भिगनिजम मात्र भिगनिजम हो है, यसले गाईबस्तुको दुधहरू केही पनि खाँदैन भनेर भन्नुहुन्छ एकातिर। अर्कोतिर शास्त्रीय विश्व विश्लेषक वैष्णव भन्नुहुन्छ कि गाई पालन, बुबु सेवन, घिउ दही मथन, होम विधि, पूजा विधि, माङ्गलिक कार्य र सहस्र उल्लास र नियमित दैनिक व्यवहारिक जोडी सनातनयुक्त प्रविधि हो है भनेर जान्नु भनेर नयाँ जेनेरेसनलाई भन्नुहुन्छ। फेरि भन्नुहुन्छ विश्व मनोवैज्ञानिक चिकित्सक भन्नुहुन्छ कि चिन्ह बिनाको, चिनारी बिनाको पहिचान देखाउनेबाट टाढा छ है मनोवैज्ञानिक यतिखेरलाई भन्नुहुन्छ। अनि शास्त्रीय विश्व विश्लेषकलाई यसमा के भन्नुहुन्छ भने उही मनोवैज्ञानिक आधारमा समानुपातिक ढङ्गसँग अर्थबोधलाई माङ्गलिक बनाई, त्यही सत्यलाई माङ्गलिक बनाई, जस्तो गरुड पुराणलाई अतिराजमार्गी भने जस्तै शिवजीको बदला विश्वसेन भनेर 11औँ दिनमा पुजे जस्तै, दिनमा आह्वान गरे जस्तै पौष महिनालाई धनुर्मास पौष महात्म्य नभएको हुँदा धनुर्मासलाई प्रयोग गरी महादेवीको उत्सवलाई पौष महिनालाई महात्म्य बनाए जस्तै हर महात्म्यहरूमा महिनाहरूलाई भागवत बनाए समान गरे जस्तै रात्रि चन्द्रयानलाई सरलीकरणमा ध्यान विधिलाई आत्मसात गर्दै समर्थन गर्दै सूर्य नदेखिने गरी थाहा नपाउने गरी सूर्य चन्द्र पृथ्वीको अदृश्य गतिलाई मनन गर्दै मनोवैज्ञानिकलाई समात्दै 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 आफैसँग आत्मसात गर्दै हिँड्ने हिँडाउने एक माङ्गलिक चैतन्य चिन्तन हो है वैष्णव भनेर फ्युचर जेनेरेसनसँग जोड्नु भनेर भनेको छ। टार्गेटिङ एक्टरको फ्युचर जेनेरेसनसँग साथै जोड्नु भनेर भनेको छ। फेरि गुरु भन्नुहुन्छ, तर चिनारीको लागि लुगा हो कि गोविन्द हो कि चन्दन हो कि के चिन्ह हो त चाहियो नि। तेस्रो चिन्हमा मनोवैज्ञानिक सूर्यवंशीको मान्दैन, तेर्सो खालको चिन्ह चाहिँ मान्दैन भने ऊर्ध्व चिन्हलाई त केही न केही त चाहियो नि भन्ने आवाज चाहिँ छ। यसै विषयलाई समर्थन गर्दै हेर्दा द्वयात्मक जस्तो अद्वैत हो है भनेर पनि वैष्णवले पनि त्यसरी परिभाषा दिन्छ। अद्वैत किन हो त भन्दा आकाश बिनाको धरती हुँदैन, जोडी बिनाको पुरुष सन्तान हुँदैन, संसारिक चल्नको लागि अद्वैत हो है भनेर, द्वैत देखे तापनि अद्वैत हो है भनेर भनेको हुन्छ। जस्तो आगो बिना पानी, पानी बिना आगो, यी दुइटै सँगै साथै हिँड्ने हुन् है भनेर। जस्तो खाना पकाउनु नदेखिने गरी नरसिंह भनेर पनि नर मानिस र स्वभाव बाघको जस्तो अलग अलग ध्यान विधिबाट नदेखिने गरी परिचालन, परिणाम, पहिचान, पहिचानमा मनन, मननमा शान्ति, शान्तिमा प्रगति नै नदेखिने गरी नरसिंहको काम चाहिँ पुरा हुने हुन् है भनेर आत्मस्थ वैष्णव उही मनोवैज्ञानिकमा आधारित माङ्गलिक मनोवैज्ञानिक उपहार भनेर टार्गेटिङ एक्टर फ्युचर जेनेरेसनसँग त्यही कुरा गरेको हुन्छ है भनेर गुरु भन्नुहुन्छ। यता यसै भावलाई जोडेर गुरु आदित्यनाथ योगी भन्नुहुन्छ, एक हातमा भाला अर्को हातमा माला, विश्व मानवको उच्च नयनमय, उच्च नयन मन हो है भनेर आजको अदालतमा मिडियाबाट रजतजी भन्नुहुन्छ। फेरि आदित्यनाथै भन्नुहुन्छ कि सीमा पारको टार्गेटमा आणविक शक्तिलाई फ्रिजमा राख्नु र प्रयोग गर्नु भनेर थिर फ्रिज जति बेला पनि ठन्डा हुन्छ त्यस्तै शीतल बनाऊ है मनलाई भनेर भन्नुहुन्छ। यसै गरी फ्युचर जेनेरेसनलाई जोड्दै जानु है, यसै गरी शीतल शीतल बनाउँदै जानु है भनेर भन्नुहुन्छ। फेरि मिडिया सुधीर चौधरी भन्नुहुन्छ यसै कुरालाई मुठीभरको भनेर मोबाइललाई मुठीभर भनेको, मोबाइल संसारभित्र यति मुठीभर छ, मुठीभरको छात्रा उमेर हदको खालिन्दा, मुठीभरको छात्रा उमेर छात्र र छात्रा उमेरभरको खालिन्दा र नाराबाजीको घटना दिल्ली पुरुष मिडिया भनेर सुधीर चौधरी भन्नुहुन्छ आजतकबाट। गुरु भन्नुहुन्छ कि मुठीभर भन्ने बित्तिकै त मोबाइल भइगयो, पढ्न जाने विश्वभरिका कलेजहरू हुन् है भनेर भन्नुहुन्छ। उमेर हद खालिन्दा भन्ने बित्तिकै नाराबाजी दिल्ली पुरुष भनेर 14 वर्षदेखि 40 वर्ष 45 वर्षसम्मको दिल्ली पुरुषहरूलाई ब्रह्मत्व बनाउँदै वर्षभरिको बर्सातको निमन्त्रणा दिँदै हिउँको आगमनको प्राकृतिक लीला हो है भनेर विश्व मुठीभर भनेर मोबाइललाई भन्नुहुन्छ। अब यसै गरी अब तब टार्गेटिङ एक्टर हो है फ्युचर जेनेरेसनसँग जोड्ने भनेर मनोवैज्ञानिक वैष्णव एकत्वलाई प्रभावित बनाउँदै एक्टरले त्यही बोलेको हुन्छ। अब संसारका सब लोकमा गइसके पर्ला उही फर्कनु, महिमा प्राप्त हुनेछ जैन उसले पर्दैन जन्मै लिनु। 4 युग 1000 दिनै र उति रात ब्रह्माजीको जैन हो, जसले जान्दछ त्यो अनित्य उही हो जान्ने अहोरात्र यो। त्यही दिनसम्म अदृश्य प्रकृतिले दृश्य जगत यो भई त्यो रातभर ती अदृश्यकी प्रकृति भई हुन्छन् विलिन सब गई। हे अर्जुन, यी सबै चराचर बारम्बार यसै रीत गरी दिन दिन सृष्टि र रात्रि रात्रि तक लीन हुन्छन् बसैमा परी। देखिन्नन् ती अदृश्यदेखि पर भई फेरि सनातनहरू, तिनको नाश हुँदैन नाश यदि हुन् सारा चराचरहरू। जय जय श्रीमन्नारायण। समय नै पुग्दैन, नलेख पर्दैन लेख्नु भनेर गुरुहरूले भनेको हुन्छ, तैपनि अब मरिन्छ कि भनेर केही अस्तित्वहरू छोड्दै जाउँ छोड्दै जाउँ, दुई चार महिना भने पनि बाँचेको बेला लेखिजाउँ भन्ने पनि लागेको हो। भ्याए लेख्छु, नभ्याए त्यत्तिकै। अब छोराछोरीलाई पनि शान्ति होस् भन्ने मङ्गल कामना गुरुहरूसँग माग्दै छोरीलाई परेको पिरहरू छ भने पनि हरण होस्, छोराछोरीमा भएको पिरहरू पनि हरण होस् भन्दै जय जय श्रीमन्नारायण।